So hello everyone, welcome back to my another video. तपाईँहरू सबैले मेरो नयाँ भिडियोमा स्वागत छ। अनि आजको video let's begin with Phewa Tal of New Delhi. टुनटुडुन आपके आगे पेश है फेवाताल। सो फाइनली केटा यो हो हाम्रो दिल्लीको के भन्छ पर्यटकीय स्थल अनि फेवाताल। यहाँ पनि फेवाताल भेटियो फाइनली केटा हौ। महँगो भयो भने केही बालै हुन्थेन, भाइ डराएर हो कि भाइ जाने। सो फाइनली केटा हो, यता देखाउन मलाई देखाइ। अनि यो चाहिँ हाम्रो फेवाताल हो, किनकि त्यो त्यस्तो छ नि त। अनि उता देखाउन यता पनि। अनि त्यो भएर फेवाताल हो। भाइ जान भिडियो गराउन, अहिले भिडियो गराउनु जानु। यस्तो यहाँ चिलिङ छ केटा, चिलिङ। यहाँ हाम्रो गाउँमा पनि यस्तै छ डुङ्गा, बट पर्यटकीय दिल्ली के दिल्ली पर्यटन रे, दिल्ली पर्यटनको लागि हो यो खास। यसलाई के भन्छ अरे भाइ यहाँ? झिल, झिल, झिल भन्छ, झिल। हामीले चाहिँ ताल भनिन्छ नि, यहाँ झिल भन्छ। उहाँ राम्रो राम्रो मान्छेहरू डुङ्गा पनि खेलेछन्। हे हे, म रेड छोड्न जानुपर्छ कि क्या हो? खेलिदिउँ कि क्या हो भाइ? खेल्न जाने? त्यो भाइ डराएर हो कि नत्र हामी अघि नै गइसक्थ्यो। भाइ खेल्न जाऊँ भनेर टिकट काट्न गएको, मलाई डर लाग्छ दादा नजाने भनेर हो नि।
तिमीले जाम।
जाने?
अँ।
ल जाऊँ त्यसो भए फर्क। यहाँ यस्तो बबाल छ कि बबाल केटा यो फेवाताल। अब फेवातालमा गएर देखाउनु पर्छ। कस्तो फाइनली नेपालको फिलिङ पनि आयो केटा, मजा। हाय हाय, म डुब्ला छु क्या हो। देशी चाहिँ बस्यो केटा। यस्तो तल कट्टु छ, चप्पल भेले, भेले चप्पल, भेले कट्टु, भेले टी सर्ट, मान्छे चाहिँ भेले होइन।
जानु मलाई सक् छैन।
ओ मलाई सक छैन, तिमी तपाईँ जाने भए जानु रे। भर्खरै गएर सोधेर आएको टिकट कतिको भनेपछि 130 पर पर्सन। अनि 130 भएपछि को जान्छ त नि, त्यति महँगो यार। महँगो त हो नि, 100को 160 हुन्छ। नेपाली त 100 रुपियाँमै जान पाइन्थ्यो, यहाँ त यति महँगो। यस्तो डुङ्गामा यति घुम्नु, हाम्रो फेवातालमा कस्तो मजाले घुमिन्छ होइन केटा। अनि अब हामी पैदल घुम्ने निर्णय गऱ्यौँ। चाहिँ यहाँबाट यस्तो गरेर एक राउन्ड उहाँबाट यसरी हान्न पर्ने हुन्छ। अनि त्यहाँ दुईवटा अन्टीहरू हो, अन्टी हो कि केटी हो भर्खरको जोसुकै होस्, धन्यवाद। मस्त खेलेर अनि हामीले हेरेर बस्छौँ भाइले गर्दा। खेल्न त मनै लागेन यस्तो यो फोहोरो पानीमा के खेल्ने हो र होइन गाइस। अनि मैले भ्लग गराएको देखेर अनि मुसुक्क मुसुक्क हाँसे हाँसे हाँसी हाँसी बसेछन् त केटीहरू। तर म यसो केही पनि हेर्दिनँ, किनकि I'm Pradeep जोशीको भाइ हो। No dad no, they are looking. मतिर हेऱ्यो हेऱ्यो कि नै सुसान एकचोटि हेर त, म भिडियोमा हेर्छु मतिर हेरेछ कि नै भनेर। सो मैले एउटा आएर अनौठो चिज देखेको छु कि त्यो नेपालमा पनि पाइन्छ, त्यो बकुल्ला। बकुल्ला है, उडो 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 बकुल्ला, बकुल्लै उड्दियो यार बकुल्ला। अनि हामी चाहिँ यत्रो एक राउन्ड हान्न पर्ने हुन्छ। आधी जति आयो उहाँबाट, उहाँ थियौँ उहाँबाट यहाँ आधी पनि आएको छैन होला यार। बिचमा चाहिँ हाम्रो फेवातालमा मन्दिर छ, अनि यहाँ चाहिँ मन्दिर सन्दिर केही छैन, त्यत्तिकै मन्दिर छैन, यहाँ बुट्टाहरू छ। अनि मान्छे स्टे बस्ने खालको छ कि के छ भन्ने। फाइनल एउटा माछा पनि देखियो, तर मरेको माछा, मरेको है। पानी चाहिँ लास्टै फोहोरो छ यार, यस्तो गन्दगी छ छ्या। यहाँ एउटा अनौठो चिज देखियो, के हो भनेपछि यो पानीमा पनि यो प्लान्टहरू यहाँ उस गर्दो रहेछ, प्लान्टको लागि पनि डुङ्गा गराइदिएको रहेछ यहाँ। ए मस्त तैरे आफै। मेरो साथी औवाले माथि।
नजाऊ नजाऊ टाढा टाढा। आइज भाग्यो यार, कौवा त भाग्यो। एउटा स्नेक पनि भेटिसकेछ फाइनली। स्नेक लाइफमा फर्स्ट टाइम के भन्छ अरे मोबाइलमा कैद भएको स्नेक यार। माथि माथि। सो गाइस, हामी चाहिँ यहाँ आधीभन्दा पनि धेरै आइसक्यो। अनि यहाँबाट यस्तो दामी भ्यू देखेछ कि मेरो गोप्रो भएको भए यस्तो बबाल देखिन्थ्यो, तर गोप्रो होइन, यो मोबाइल हो। सिन बबाल छ, गोप्रो नभए भने आइफोन भएको भए पनि बबाल देखिन्थ्यो, हो किन भाइ? अनि यहाँ डेटिङ छम्मा छम्मी, एउटा केटाले दुईवटा छम्मा लिएर आएको छ पछाडि।
दादा, कुकुरको लिउ खोज्यो मलाई।
के गर्दैन, यस्तो दामी भ्यू आएको छ नि।
अहिले आऊ। ए दादा।
सो गाइज, हामी झिलबाट पनि निक्ल्यो। अनि निक्लेर अब बाहिर हिँडेको हामी केही खानालाई। अनि यस्तो छ दृश्य, तपाईँहरू देख्न सक्नुहुन्छ अगाडि। उहाँ धेरै अगाडि मेट्रो हिँडेछ, यहाँबाट देखेको छैन होला खासै मेट्रो। अनि पछाडिको यस्तो छ सिन, अनि अगाडिको यस्तो छ मान्छेहरू। अनि म सो अहिले हामी चाहिँ रिङ रोडमा, यसलाई रिङ रोड भन्छ अलि ठुलो रोडलाई। अनि माथि मेट्रो हिँड्छ, अनि त्यहाँ यति अगाडि चाहिँ मेट्रो स्टेसन छ। धेरै जसो मान्छे स्कुटी गाडीमा हिँड्ने मान्छेले के पुरा हेरिरहेछ के गर्यो होला भनेर। सो फाइनली गाइज, अनि मैले घाँटीमा पनि किनिसकेको छु नयाँ यो चाँदीको, प्योर चाँदीको। अनि बल्ल केटा हेन्सी देखिँदैछ नि त, ह्यान्सी फङ होइन गाइज। बल्ल हेन्सी देखेर अब के हुन्छ भने चाहिँ ब्लगमा धमाका हुन्छ, अरू केही पनि हुँदैन। सब्सक्राइब पनि भेटिसकेको छ यो बहिनी, सब्सक्राइब एकचोटि फेस देखाउ न, अहिले लोटिन्छ त्यहाँबाट। पर इसको ये नेपाली नहीं आती ज़्यादातर, ये हिंदी में बात करती है जितने। अभी जाएगी नीचे। सो गाइज, यहाँ एउटा त्यो यस्तो त्यो हिजो टावर देखाएको थिएँ नि त्यो मैले अर्को भिडियोमा, अनि त्यो चाहिँ यहाँ टावर देखेछ। यस्तो यो टावर छ तर भरि बत्ती बलेछ कि रातो रातो हो त्यो टावर छ, त्यो चाहिँ एकदम टाढा घरि रातो फेरि रातो यस्तो यस्तो बलेछ त्यहाँ, रातो बलेछ नि। आँखाबाट कस्तो राम्रो देखेछ त्यहाँ। क्या है वो टावर? अभी तो वही टावर तो बोल रहा हूँ, ये वो। सो एभ्रिवन, म एक्लै छु भन्ने त तपाईँहरू सबैलाई थाहा होला है। नो वान, अहिले नि एक्लै। अनि मेरो के भन्छ अरे अर्को भिडियो आइसक्यो, मतलब रेडी भइसक्यो, अब अपलोड गर्न मात्रै छ, नेटको कारणले अपलोड गर्नु पाएको छैन। अनि म यहाँ एक्लै चिलमा बसिरहेको छु। आउँदा आउँदै घाम भयो नि त, यहाँ लास्टै घाम छ, यस्तो खतरनाक घाम छ कि यसो बाहिर हिँड्यो भने डढिन्छ लास्टै घामले। सो मसँग एउटा निब्बा खान पछाडि निब्बा निब्बा निब्बी बी लाइक निब्बा निब्बी बी लाइक।
के रे?
हामी चाहिँ झिलतिर हिँडिरहेको गाइस, अस्ति गएको झिलतिर। आज फेरि हिजो फ्राइडे थियो, आज सन्डे। सन्डे आज छुट्टी हुन्छ। सो सन्डे भएको भइरहेको चिल हान्न। अनि अब हामी झिलमा गएर दुई चारवटा टिकटक गराइन्छ, टिकटक हाल्न पर्ने हुन्छ। त्यही भएर यस्तो हेर्छु म नयाँ प्यान्ट लिएको। भाइ देखाइदिउ त यार मेरो प्यान्ट।
यसरी।
यसरी नै अलि मुनि गर न, यस्तो गर न।
हिँड्नु।
नयाँ प्यान्ट हो मेरो। यो खुल्यो। अनि मैले यो के अरे सुनको त होइन, चाँदीको सिक्री, यो प्योर गोल्ड, प्योर 24 क्यारेट चाँदीको सिक्री अस्ति भर्खर किनेर लगाएको, अस्तिको भ्लगबाट स्टार्ट गरेको, मतलब यही भ्लगमा छ। बढाएका छ। रेस्टुरेन्ट मोबाइल चोर्ने सम्भावना धेरै हुनसक्छ यहाँ पर, हो कि नै भाइ?
हो।
यस्तो यसरी हिँड्यो भने मोबाइल चोर्छ नि धेरै। बाइकमा आउँछ दुईजना अनि ट्याप्प चोऱ्यो, त्यही भएर म भिडियो गर्दिनँ बाटोमा गाइजहरू। अनि यहाँ हाम्रो ताल छ नैनीताल भन्ने, अनि यहाँ झिल पनि भन्छ यो हो। अनि यहाँको विशेषता के छ भने केटाहरू अनि यहाँ कपालहरू धेरै देख्न पाइन्छ कि लड्का लड्की जस्तै सपोज त्यहाँ देखिसक्यो, अगाडि कोही बाइकमा गइसक्यो, त्यहाँभित्र गएपछि टन्नै देखिन्छ। हामी यस्तो मुख छोपेर हिँड्नुपर्छ यार, उल्टै हामीलाई भिज्यो बिल्ला लाउँछ यार। छि, यस्तो पनि ठाउँ हुन्छ, योभन्दा त बरु नेपालै ठिक छ गाइस। कुरो हामी फेरि पनि आइसक्यौँ अस्तिको ठाउँमा। अनि पछाडि त धेरै मान्छेहरू छ, अनि अगाडि पनि हाम्रो कपाल गइराखेको छ। अगाडि दुइटा देखाऊँ कि नै देखाइदिउँ केटा त्यता, अनि एउटा केटी त हो नि, अनि हाम्रो भाइ छन्, अनि मसँग चाहिँ भाइ छन् यार। अनि पछाडि पनि केटाहरू आउँदैछन्, तर विदाउट कपाल। अब टिकटक गराउनु पर्ने हुन्छ। अलि ठाउँ राम्रो हेरेर जहाँबाट राम्रो क्वालिटी आउँछ भ्यू छ, किनकि घाम छ हाम्रो साथमा, अनि घाम पनि छ। अनि हामीले टिकटक भिडियोहरू गराएर सकिसकेको छौँ। अनि आज केटाहरू पनि एउटा दुइटा कपल्सहरू छ, अनि अगाडि केटी र केटा कपल्स हेरिदिनु हुन्न यार, लाजै लाग्ने रे, लाज लाग्छ नि त अर्काको हेर्दैन। सबै पछाडि पछाडि छ। अनि यस्तो दामी भ्यू यार, वाउ भ्यू केटा। अनि यो डुगा हिँड्ने केटाहरू 130को माल है। यता सिन चलिरहेको थियो, यता नदेखाऊँ। 130को माल चाहिँ त्यहाँ छ। यही देख्नलाई मेरो आँखा गऱ्यो भगवान्, किन गऱ्यो मेरो आँखा भनेको यही देख्नलाई, यता यस्तो देख्नलाई हो, यस्तो देख्नलाई, पछाडि यस्तो देख्नलाई मेरो आँखा गरेको। हँ गर्मी पछाडि हेर त, गर्मी पनि भयो। भगवान्ले यही देख्नलाई चाहिँ मेरो आँखा गराएको। अनुष्ठान
बिल्कुल।
शान्ति। गड, मलाई यति धेरै ह्यान्डसम किन गराएको? यति धेरै ह्यान्डसम भएर नि एउटा केटीपट्टि मेरो पछाडि त्यस्तो कले कलौटीले यहाँ ब्ल्याक ब्ल्याकले व्हाइट व्हाइट केटी लिएर हिँड्ने यार, ब्युटी ब्युटी। म यस्तो ह्यान्डसम ह्यान्डसम गोरो गोरो छु होइन भाइ?
हो दाजु,
एसएससीमा फस्न छैन, हँसाउनलाई भनेको नि त। जाऊँ आऊ पार्कमा जाऊँ।
यो पार्कमा रह्यो।
अब हामी यहाँ जिम आएको, जिममा बडी सोडी हान्नुपर्छ। यस्तो मसल मसल छ, अझै मसल गराउने केटा। ए पिज्जा। सो गाइज, हाम्रो पार्कमा आगमन भइसक्यो। देख्ने बित्तिकै राष्ट्रिय झन्डा, नेसनालिटी अफ भारत, यस्तो दामी छ। अनि सुरुमा हामी स्टार्टिङमा बस्नुपर्ने हुन्छ। एकछिन रेस्ट, भर्खरै आएको नि त। यस्तो कुर्सीहरू छ राम्रो। अन्त केटाकेटीहरू खेल्दैछन्, उहाँ रहेछन्। उता पछाडि नि पुरै बल, यहाँ ठाउँमा पुरै बल यताउति खेल्ने। म 5 वर्ष अगाडि आएको, त्यसपछि बल्ल आयो यो ठाउँमा। Piece and green. अनि तर मान्छे चाहिँ छन्, अलिक कुनामा गयो भने पिस चाहिँ हुन्छ यो ठाउँमा, एज you can C. तर मस्त छ, त्यो ठाउँभन्दा यो ठाउँ बेटर। किन भन्छ अरे यसलाई? त्यो उसमा एउटा कार्टुनमा देखेको थिएँ यार मैले, के भन्छ त्यसलाई?
तल
पुतला हो, के भन्छ यार, म एउटा कार्टुनमा देखेको थिएँ कि।
नेपाली कार्टुनमा होला।
तर सो गाइस, यस्तो मजा आयो नि, म यो शब्दले बयान गर्न सक्दिनँ। जस्ट यस्तो मजा देख कि यहाँ बस्न। आँखाले पुरै हरियाली देखेछ, तर मोबाइलले देखेको छैन होला, त्यस्तो भन्नै सकेन। जस्ट वाउ, जस्ट वाउ। यस्तो नेपालमा नि गराइदिए नेपालको सरकारले, कस्तो मजा आउँछ है फ्री जिम। नेपाल सरकार त्यस्तै हो। यदि म प्रधानमन्त्री भएँ भने ढुक्क हुन्छ केटा। यहाँनिर गाइस जुन गाडी जस्तो गाडी लिनु पाइन्छ, जति पनि छ गाडीहरू पछाडि तपाईँहरू देख्न सक्नुहुन्छ। अनि म चाहिँ रुगा लाएर लास्टै ग्रस्त भइसकेको छु। अनि के गर्नु, त्यस्तै हो। घरमा पनि रुगा लगायो यार मलाई इच्छा।
सो अहिले बिहानको 6 बजिसकेको छ यहाँको। अनि गाडीहरू पनि त्यति चाहिँ छैन, तर गाडीहरू पनि हिँड्छ बिहानको 6 बजे भए तापनि। यहाँ त धेरै चिजहरू खुल्ला हुन्छ, तर कोही कोही गाडीहरू घरका गाडीहरू घरै छन्, अफिसमा जाने काममा जानेहरूको खुल्ला हुन्छ। एभ्रिवान, बिहान बिहानै हो, अहिले चाहिँ 7 बज्यो, अघि 6 बजे थियो। अनि म चाहिँ अलि राम्रो भएको छु अहिले, सबैले भन्छन् त्यस्तै, तर मलाई चाहिँ लाउँदैन। यहाँको माहौल यस्तो छ, काम गर्नुपर्ने यही हो। मैले बिक्री गर्नुपर्ने सामानहरू यस्तो छन्, यस प्रकारका छन्।
मटका अंडाई चोर बाजार का ही दिखा दो ब्लॉग।
क्या दिखाना है?
ब्लॉग दिखा दो दो चार।
किसके ब्लॉग दिखाना?
अपने भैया यार अंदर आए क्या?
विशाल पांडे।
चलता है।
फैन हो मेरा तो, बिग फैन बोलो।
big fan shout out तो दे दो एक।
Big fan bro.
शाउट आउट भैया।
नाम बोलो क्या?
Divyansh.
Big shout out to Divyansh and
Jayesh.
क्या?
Jayesh.
Big shout out to Jayesh and your Big shout out to Rajat.
Rajat.
These guys are my subscriber, yeah?
Yeah.
Now you can go in your class. Bye bye everyone.
Okay.
Craze छ मेरो स्कुलमा पनि केटा हो, भ्लग त नगर्दै आउँछ यार। यो नि त पारा भनेको शैली हुन्छ, यसलाई हुन्छ होइन गाइज। सो एभ्रिवान, अब चाहिँ मैले चिल्ली पट्याटो खानु पर्ने हुन्छ, त्यही भएर देख्न सक्नुहुन्छ यो चिल्ली अनि पट्याटो जस्ट यस्तो गरो, यस्तो खानुपर्ने हुन्छ। योलाई यो भयो, यसरी यस्तो कप्पा घुम्न पर्ने हुन्छ, यस्तो खानु पर्ने हुन्छ। अनि यो काठको किन भने चाहिँ यहाँ इन्डियामा चाहिँ, इन्डिया मतलब दिल्लीमा, इन्डिया त थाहा भएन, दिल्लीमा चाहिँ प्लास्टिक ब्यान छ, त्यसैले फक पनि काठको छ नि त। केटा धेरै भयो यार, कोही हेल्प गर्दैन अब यार खानालाई। Big shout out to my bros Harsh. So everyone, हमारे पास है रिचेस्ट पर्सन मुकेश अंबानी के बाद। मुकेश अंबानी आपका कौन लगता है? हाँ, मुकेश अंबानी। हाँ बोल दो। हूँ।
हाँ, मैं अंबानी से कम नहीं हूँ भाई।
अंबानी कौन है आपका? हाँ, अंबानी के बेटे हो। सो एभ्रिवान, मेरो चाहिँ टाइम भइसकेको छ जिम जानलाई। जिम जोइन गरेको पनि लगभग 4-5 दिन जति भयो। अनि म मोबाइल लान्न नि त जिम जाँदाखेरि, त्यो हराउन सक्छ, तल निक्कर अनि कट्टु लाएर जान्छु। अनि जिमको कारणले गर्दा र इन्डियाको हावापानीले गर्दा होला म अलि मोटाएको थिएँ। अनि ह्यान्डसम ह्यान्डसम बहु रे, बहु रे होइन, बहु नै हो क्या। डोला सोला हल्का हल्का बन्दैछन्, सिक्स प्याक्सहरू आउँदैछन् होइन। This is a market. यहाँ चाहिँ रातिमा बजार लाग्छ।
आओ जी, अदरक लो, आम ले लो,
राति रातिमा सामानहरू किन्ने हो यहाँ, सब्जीहरू। हाँ बोल रहा हूँ यहीं पर, ऐसे दिखा रहा हूँ आपको, आप फेमस करूँगा।
कोई लेकर के चला जाएगा।
ऐसे ऐसे कौन करेगा हमसे?
हाँ, जीत गए। अरे भूल जाना।
सो फाइनली गाइस मैले कपडा पनि किनिसकेको छु। यहाँ ब्यागमा छ कपडा। अनि यही हो मार्केट। हमारे मुकेश अंबानी के छोटे भाई है हमारे पास, मुकेश अंबानी के बड़े भाई, क्या बोलोगे?
ठंडी सब्जी खा लोगे फ्रिज वाली?
सब्जी खाओगे आप? अभी दिख रहे हो हमारे YouTube channel TV में आओगे आप कल, क्या कहने चाहते हो? आपको फैन लोगों को क्या बोलने चाहते हो?
ठंडी सब्जी खा लोगे फ्रिज वाली? फ्रिज वाली ठंडी सब्जी खा लोगे?
हाँ कोई बात नहीं, जो जो भी क्या बोलेगे आप आपके दोस्त लोग को क्या समाचार भेजोगे? देश विदेश में देखेंगे, बोलो कुछ, क्या बोलना है?
मैं अपने हीरा भैया को,
मिस कर रहा हूँ। और किसी को?
हीरा भैया मेरा दोस्त है जबरदस्त।
और
और क्या, और ऊपर वाला है मेरा, जिससे मैं प्यार करता हूँ।
और कोई? पर अच्छा, हम कौन है फिर?
आप तो मेरे बेटे हो।
अच्छा, हम बैठे हैं।
चलो ठीक है यो भी। सो एभ्रिवान, भिडियो चाहिँ यति। अनि अहिलेसम्म हेरेर साथ दिनुभएको सबैजनालाई मुरी मुरी धन्यवाद। अनि सब्सक्राइब गर्नुभएको छैन सब्सक्राइब गरिदिनु। अनि अर्को भिडियो आउँदासम्म वेट गरिदिनु। Bye bye, see you next video. Bye.